सो गाइस, अहिले चाहिँ भने फाइनली यहाँ नेपालको चर्चित मोटो भ्लगर हाम्रो राजकुमार दाईसँग चाहिँ भेट भयो केटा हो। सो त्यही हो।
सबैलाई माया छ हाम्रो, सिक्किम घुम्न आउनुपर्छ फेरि अब।
ओके होइन, सो मेन चाहिँ यहाँबाट तपाईँले दर्शन गर्न सक्नुहुनेछ बौद्ध। Wow, oh my god. So hello everyone, अहिले चाहिँ भने हामी नेपाल काठमाडौँमा छौँ होइन। अनि सबसे फर्स्ट हामी चाहिँ यहाँ घुम्न आएको जग्गा चाहिँ राजाको दरबार। अनि भित्र हामी सबै घुमेर आइसक्यो, भित्र फोटो भिडियो केही एलाउ छैन। अनि बाहिरबाट चाहिँ होइन। सो यहाँ यो हो राजाको फोटाङ चाहिँ। अनि हामी मजाले घुमेर आइसक्यो। अब चाहिँ हाम्रो दुई तिनवटा सिनहरू छ। अब जहाँ चाहिँ हामीले यो बौद्धहरू पनि जानुपर्ने छ, त्यो चाहिँ बेलुका बेलुका हुन्छ। अनि सबसे फर्स्ट चाहिँ हामीले यहाँ घुमिसक्यौँ। अब कहाँ हुन्छ जाँदैछौँ। सो let's go. हाम्रो गाडीहरू छ होइन, गाडी आउँदैछ। अनि सो त्यहीँ हो, मेन रोड चाहिँ यहीँ छ भने चाहिँ मेन बजार भनौँ न यतैतिर रहेछ। सो त्यही हो, सिधा यसको अपोजिट चाहिँ राजाको दरबार। भित्र मजाले घुमेर आयौँ, दामी रहेछ, दामी होइन। हामी चाहिँ ठिक्कै टाइममा घुमेर निस्केछौँ, टक्कै यहाँ बन्द भइगयो,
होइन होइन, हामी निक्लिनु पाइयो, अब छिर्नु पाएन कि।
निस्किनु पाइयो है। भित्र छिर्नु चाहिँ पाएन नि। सो हामी चाहिँ ठिक टाइममा घुमेर पनि टक्कै निस्किने बेलामा चाहिँ हामी निस्किनु पायो।
निक्लिनु पाइयो
बिचरा उहाँहरू चाहिँ यस्तै छ, अब के गर्नु।
पाएन। हामीले टाढोबाट आएको भनेर टाढोबाट आएको केही भगवान् पाउ।
सो गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ भगवान पाउ भन्दो रहेछ। अनि यो चाहिँ स्वयम्भू हो। सो अब चाहिँ हामी यहाँ माथि घुमेर आउँछौँ। सो त्यही हो, टाढोबाट चाहिँ यस्तो देखिन्छ। सो माथि गएर हेरौँ होइन।
यहाँबाट त जाँदैन नि इन्डियनहरू, यहाँ पाइदलै छ कि उयो ढुङ्गामा, यता उयो ढुङ्गामा यहाँ ढोक्ने हो मेन कुरा, मेन यहाँ ढोक्ने हो।
ए होइन, ए हजुर, ए है, कुन चाहिँ भगवान्को पाउको छाप भन्नु चाहिँ?
उयो ढुङ्गा,
ए हजुर हजुर,
उयो ढुङ्गा हो कि
ए हजुर, दर्शन गरेर। सो गाइस, अहिले चाहिँ भने हामी माथि चाहिँ अब दर्शन गर्नु गएन होइन, तलैबाट दर्शन गऱ्यो।
जान्छ जान्छ जान्छ।
जान्छ हामी? ए है, उँभोसम्म जान्छ।
कहाँ कहाँ गइहाल्यो।
सो त्यही हो। अनि अहिले चाहिँ यहाँ हामी यो तलैबाट अब रोडबाटै नि करवा हुँदो रहेछ, अनि अब बाई रोडै करवा हुने भयो। सो त्यो आज हामीसँग एकदमै कम्ती अनि लिमिट टाइम छ क्या, किनभने छिटो छिटो घुमेर अनि अब फेरि भोलि अब फर्किहाल्नु पऱ्यो। धेरै दिनको टाइम थियो भने त आरामसे आज एउटा दुइटा दर्शन गऱ्यो। अघि भर्खर आइपुगेकै हामी यता, अनि जस्तो आइपुग्यो त्यस्तै घुम्नु निस्किहालेको। त्यस्तै टाइम कभर गर्नुलाई चाहिँ अब फेरि अलिअलि घुमेर चाहिँ अब हिँडिहाल्नु पऱ्यो। जति सक्दो तपाईँलाई देखाइदिइहाल्छु, यहाँ माथि छ। गाइस, अहिले चाहिँ भने हामी स्वयम्भू मन्दिरभित्र ब्याक साइडपट्टिबाट आइसक्यो। यहाँबाट चाहिँ हामी उकालो चढ्नुपर्ने हुन्छ माथि स्वयम्भू मन्दिर। सबै यो एरिया नै हो क्या। अनि सबै दर्शन गरेर चाहिँ सो यहाँ पर देख्न सक्नुहुन्छ, यो सबै देख्दै गरेको काठमाडौँ नै जस्तो लाग्यो, सबै काठमाडौँ नै हो। सो यो चाहिँ हो स्वयम्भू मन्दिर। अनि यहाँ तपाईँको जम्पेगाङको कु पनि रहेछ। अनि सो त्यही हो, कहाँ जानुपर्ने, यता जानुपर्ने कि यता जानुपर्ने? ऊ बाँदरले एट्याक, यहाँ जुस खाँदै देखेर एट्याक गर्छ बाँदरले। सो त्यही हो, अहिले चाहिँ हामी यहाँ दर्शन गऱ्यो होइन। मन्दिर चाहिँ एकदमै डेन्जर छ, भित्र चाहिँ हामीले त्यति भिडियो खिचेन भनौँ न, बाहिर बाहिरबाटै। अनि सो यहाँ पनि रहेछ साङ्गेको कुहरू रहेछ यहाँ ठुल्ठुलो होइन, के यस्तो यस्तो छ। माथि डाँडामा उँभो चढ्नु पऱ्यो होला नि त अब होइन। स्वयम्भूनाथ मन्दिर है त यो चाहिँ गाइस। भित्र चाहिँ अब के यही प्रकारको रहेछ। अनि यहाँ चाहिँ पुरा पेन्टिङहरू, सार सामान किन्नेहरू, बाउदाको फोटो पनि रहेछ। ए म चाहिँ बेसी भ्लग बनाएन, अलिअलि मात्रै तपाईँहरूलाई देखाइदिन्छु। यस्तै हो। हो मेन चाहिँ यहाँ रहेछ नि त, ठुलो मन्दिर चाहिँ सेम बौद्ध जस्तो रहेछ, तर यो चाहिँ बौद्ध चाहिँ होइन। सो यो चाहिँ मेन स्वयम्भू मन्दिर चाहिँ रहेछ होइन। एरिया त एकदमै ठुलो, एकदमै ठुलो। अनि अब के भन्छ, बौद्ध चाहिँ अब भरे बेलुका बेलुका घुम्न जाने प्लान भएको छ। Let's see के हुन्छ होइन। अनि अहिले चाहिँ तपाईँहरूले एकदमै यहाँ देख्न सक्नुहुन्छ, मन्दिर इज एकदमै ठुलो अनि एकदमै दामी, एकदमै खतरनाक राम्रो दर्शन भयो आज। त्यही हो। सो त्यही हो, मालाहरू ल्याएको छ छोवाङ होइन, अनि यसो दर्शन हुन्छ। म हुँदैछ गुरु नमस्ते। सो त्यही हो, अलिक छिटेन घुमौँ होइन, छिटेन घुम्नुपर्ने हुन्छ। बरु माथि भ्लग बनाउँदा बनाउँदै बाँदरको पुच्छर खिचिदियो भने त फेरि मलाई त मार्छ होला। सो त्यही हो, एकदमै दामी छ। माला चाहिँ मैले लिएर आएको थिएँ पवित्र ठाउँमा होइन, यसो दर्शन गरिराख्यो भनेदेखिलाई अनि राम्रो हुन्छ होइन, हुन्छ अहिले। वा हो, यहाँदेखि चाहिँ तपाईँको उँधो के भन्छ यो काठमाडौँको भ्यू चाहिँ यस्तो दामी देखिदिने, यस्तो दामी देखिदिने होइन। अनि त्यही हो, यहाँबाट म तपाईँहरूलाई पनि एकचोटि देखाउन चाहेँ। Wow, oh my God, oh my goodness. फेरि यो आज चुकाइला कहाँबाट चाहिँ नपत्याएर। वाउ। अनि हाम्रो रुम चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो तपाईँले देख्नुहुँदैछ नि, यो सेतो टावर, यो टावरको त्यहाँ छेउमा हो क्या हाम्रो रुम चाहिँ। त्यहाँबाट यहाँसम्म आइपुगेछ यार, थाहै भएन। आज चाहिँ भने यहाँ स्वयम्भूनाथको यो पुरानो ध्वजाहरू पनि फेर्दै रहेछ, त्यो पुरानो ध्वजा उतारेर चाहिँ नयाँ ध्वजाहरू लगाउँदै रहेछ होइन। सो त्यही हो। अनि यहाँ पनि यो चाहिँ त्यसको अपोजिट साइडमा हो, पुरै तालासाला लगाएर चाहिँ। सो त्यही हो, एकमा टुर पनि हुन्छ, अनि अर्को कुरा चाहिँ अब यस्तो पवित्र जग्गामा आएर दर्शन पनि गर्दाखेरि एक तीर दो निशान भयो क्या, काठमाडौँ पनि आइभयो, अनि यसरी अब तीर्थ के भन्छ यो पवित्र जग्गाहरू पनि दर्शन गर्नुभयो होइन। सो यहाँ पनि छ। सो अब चाहिँ हामीले भने स्वयम्भूनाथ मन्दिर चाहिँ दर्शन गरिसक्यो, अब हिँड्नुपर्ने हुन्छ होइन। सो यहाँदेखि चाहिँ यस्तो यस्तो छ होइन, कति दामी जग्गा यार, निस्किनै मन नलाग्ने क्या। सो गाइस, अहिले चाहिँ भने हामी स्वयम्भू मन्दिर दर्शन गरिसकेर चाहिँ बाटोमा आउँदाखेरि चाहिँ नरिवल पानी पिउँदैछु होइन। अनि त्यही हो, एकदमै अर्ग्यानिक नरिवल पानी दामी छ। अनि पछाडि चाहिँ सबै काठमाडौँ बजार है त, यो काठमाडौँ हो सबै, त्यो देख्दै रह्यो सबै काठमाडौँ हो। खाएर निस्किनु पर्ने हुन्छ, तल दाइले पर्खिरहेको होला। सो गाइस, अहिले चाहिँ भने हामी यहाँ के भन्छ नेपालको अब चर्चित मोटो भ्लगर राजकुमार दाईको एकछिन त्यहाँ पसल घुम्न जाने हेरेको, अनि कन्ट्याक्ट गरेर चाहिँ अब यसो जाँदै गरेको होइन। उहाँ त अब भेट हुँदैन होला, तर त्यसैमा चाहिँ पसल घुम्न मन पऱ्यो क्या, त्यो भिडियोमा देखेर त्यो के भन्छ क्रस फायरहरू छ नि त, त्यही हेर्नु। ए यतै अगाडि नै हो, यहीँ अगाडि हो, यहाँ फाइनली राजकुमार दाईको यहाँ पसल हो, यहाँ पुग्यो पुग्यो, यतै नै रहेछ। अब बेसी गर्नु त केही छैन एकछिन। सो गाइस, अहिले चाहिँ भने फाइनली यहाँ नेपालको चर्चित मोटो भ्लगर हाम्रो राजकुमार दाईसँग चाहिँ भेट भयो केटा हो। सो त्यही हो,
माया छ हाम्रो, सिक्किम घुम्न आउनुपर्छ फेरि।
ओके, बादमा भेटौँ न, माथि आउनुभयो भने।
हुन्छ, हुन्छ, मजा।
सो भेटघाट भयो एकदमै अनएक्सपेक्ट। म चाहिँ आज अघि भर्खर आइपुगेको बसबाट, अनि आज चाहिँ यहाँ हतार बतार घुम्दै रहेको, भोलि फेरि फर्किहाल्नु पर्ने छ। अनि गाडी चाहिँ झापामा राखेर आएको थिएँ। सो भेट भयो, एकदमै खुसी लाग्यो, एकदमै दामी छ।
काठमाडौँ?
म त गर्मी छ जस्तो लागेको थिएँ, शीतल रहेछ। अनि त्यही हो, पसलमा आउनु पाएँ। म चाहिँ आज तपाईँ भेट्नु पाइनँ भने केही छैन, पसलैमा पनि घुमेर जान्छु भनेर सोचिरहेको थिएँ।
आज निस्किन्थ्यो होला मनाङ, फेरि अलिअलि सर्भिसिङहरू गर्नुहुन्थ्यो, अनि अब भोलि मनाङ जानु।
हजुर हजुर, त्यो किस्मतमा रहेछ र भेट भयो। हुन्छ, धन्यवाद। ओके ल सर, ओके ल सर, हुन्छ हुन्छ, अलिकति ल सर, ओके बाई। हुन्छ। हाम्रो यहाँ म्यानेजर साहबको पनि हामी त फ्यान हुने हो। तपाईँलाई तपाईँले देखिरहन्छु, भेटिरह, अब मलाई खुसी लाग्छ क्या।
खुसी लाग्यो।
आज कोही यहाँ दाईहरू भेटाएर पनि तपाईँ देख्छ होला, पसलहरू यसो घुम्छु भनेर चाहिँ एकदमै खुसी लाग्यो। टाढोबाट आएको तर सपनै पुरा भयो जस्तो भयो।
ठिक छ, भेट्न आउनुभएछ सम्झेर धन्यवाद है।
बादमा पनि आउनुभयो माथि, हामी अब भेटौँला के छ।
भइहाल्छ।
ओके। सो त्यही हो गाइस, फाइनली अब भेट्यो होइन, खुसी लाग्यो अनि ढुक्कै लाग्यो। सो पसल चाहिँ यही पछाडिको हो भनेदेखिलाई चाहिँ अब भेट भयो, खुसी लाग्यो। मैले अब चलाउँछु भनेर बाइक लिन नै हो क्या, क्रस फायरहरू होइन। अनि यसो फोटो खिच्नु मिले त मिल्दा हुन्थ्यो, तर पनि अब मान्छेसँग फोटो खिच्छ क्या, बाइकसँग के खिच्नु होइन। सो लाग्यो है अब चाहिँ सुनासाइली। हाम्रो गाडी पो कहाँ छ हौ? मेरो त गाडी त मलाई छोडेर लाग्दै क्या हौ। सो गाइस, फाइनली हामी चाहिँ बौद्ध पुगिसक्यो होइन। सो मेन चाहिँ यहाँबाट तपाईँले दर्शन गर्न सक्नुहुनेछ बौद्धको। सो अनि यो बौद्ध र अघिको मन्दिर चाहिँ तपाईँको सेम सेम छ क्या, तर तपाईँहरू कन्फ्युज छ, अब अलिक कन्फ्युज देख्दा चाहिँ कन्फ्युज लाग्छ, तर मेन बौद्ध चाहिँ यो हो। वाउ। सो गाइस, अहिले चाहिँ भने हामी यहाँ बौद्ध घुमिरहेको छु होइन। अनि एकदमै मनलाई शान्ति अनि धेरै खुसी लाग्यो होइन। एउटा अब भाकल जस्तो थियो क्या यो चाहिँ हाम्रो, अनि आज पुरा हुन पुग्यो, पुरा हुन लाग्यो होइन। एकदमै खुसी, एकदमै खुसी, एकदमै खुसी, एकदमै खुसी। यसरी नै दर्शन गर्नु पाऊँ होइन। एकमा अब टुर पनि भयो, अनि यसरी अब तीर्थ अब मतलब चोखो अब हुन्छ नि पवित्र ठाउँहरू घुम्न नि पायो, एकदमै खुसी अनि सपनै पुरा भएको जस्तो भयो। अब तपाईँको घरिघरि आइरहनु त अब भ्याइँदैन होइन।
अनि कोही बेला आइन्छ यसरी दर्शन भयो भनेदेखिलाई त के खोज्नु होइन, यो त हाम्रो एकदमै ठुलो ने हो, एकदमै चाछिमको ने हो। सो त्यही हो। अनि अहिले चाहिँ भने हामी यहाँ घुम्दैछु, अझै मजाले दर्शन गर्ने हो। अझै अब यहाँ घुम्दैछु, भर्खर एक राउन्ड पनि भएको छैन, आज मजाले घुम्ने हो। एकदमै मनलाई खुसी अनि एकदमै शान्ति लाग्यो देखेर होइन। अनि सो त्यही हो, तपाईँहरूले पनि दर्शन गर्नु होला मजाले। सो हामी पनि यहाँ भेजागुरु गर्दैछु होइन। एकदमै घरिघरि आउन त पाइँदैन होला, अब यसमा छ, यसमा थियो र हामी आउनु पायो, यसमा थिएन पनि त अब यो पनि सबै अब भगवान्ले आइज आइज भनेर भगवान्ले आशीर्वाद छ र बोलायो पनि पो अब होइन, हामी पनि पुग्नु पायो। नभए यस्तोमा पनि छैन, कहाँ पुग्नु पाउँछ। सो त्यही हो, दर्शन गर्दैछु। एकदमै दिन पनि के दामी भयो आज त, आम्मामा घाम हेर्नु न, टिल टिल घाम लागिरहेको हो, आम्मामा। सो त्यही हो। अनि फोटोसोटो चाहिँ खिच्नु मिल्दो रहेछ धन्न, फोटोहरू खिचिरहेको छु। घरिघरि आउनु पाउने होइन यो जग्गामा। सो त्यही हो, घुम्दैछु। बिहान आएकोदेखि हामीले केही खाएको छैन, यति त हामीले कभर गरेको। अघि बिहान हामी 10 बजी यहाँ आएर उत्रिएको हो, 11-12 बजीसम्म हामीले रुमभित्र पसिसकेको थियो। होटल रुमबाट त्यहाँदेखि निस्केर चाहिँ तपाईँको स्वयम्भूनाथ, धेरै धेरै क्या त, स्वयम्भूनाथ भयो, अर्को राजाको दरबार घुम्नु गयो, त्यहाँदेखि यो के भन्छ बौद्ध, आमामा अझै के हो के हो, धेरै कभर भयो क्या। अझै बेलुका पनि हामी कहाँ घुम्नु निस्किन्छु, त्यहाँदेखि भोलि चाहिँ हामी फेरि फर्किहाल्छौँ होला। बेसी टाइम छैन हामीसँग, किनभनेदेखिलाई भन्सारको पनि त याद गर्नु पऱ्यो नि त, त्यही हो। सो गाइस, अहिले चाहिँ आफ्टर हामी बौद्ध घुमिसकेर चाहिँ तपाईँको यहाँ ठ्याक्कै पशुपति आइपुगिसकेको छौँ, पशुपतिनाथ मन्दिरमा। अनि यहाँ चाहिँ भिडियोहरू त्यस्तो गर्नु एलाउ छैन भन्दै थियो, तर पनि तपाईँलाई कम्ती देखाएँ त लुकाएर होइन। अनि जति पनि अब यो तपाईँले त्यहीबाट दर्शन गर्नुहुन्छ नि त। सो यताबाट यसो लुकाएर तपाईँलाई देखाइदिउँ नि त होइन। पशुपति चाहिँ ठ्याक्कै यहाँ त्यही यहाँबाट, यहाँ परबाट एन्ट्री भयो, यहाँबाट यस्तो यस्तो रहेछ। सो त्यही हो। अब यहाँ हामी चाहिँ एकदमै दर्शन गर्दैछु। तल कहाँ कहाँ घुम्ने हो सबै घुमेर चाहिँ हामी ठक्कै उमा निस्किन्छु। सो आजको लागि चाहिँ लास्ट यति नै होला, लास्ट मन्दिर चाहिँ यही घुमिराख्ने हो। सो यहाँभित्र चाहिँ फोटो भिडियो पाउँदैन भन्दै थियो, तर सबै धेरैजनाले चाहिँ बनाएर हिँड्दो रहेछ क्या, त्यसले गर्दा मैले पनि फोटो खिचेर बनाएँ होइन। अनि ठ्याक्कै यही हो पशुपति चाहिँ होइन। सो गाइस, अहिले चाहिँ भने होइन हामी यहाँ सबै घुमेर चाहिँ खाजा खानु आएको। आम्मामा, यत्रो ठुलो बोलमा थुक्पा पाउँदो रहेछ। सो चाइनिज रेस्टुरेन्टमा छु हामी चाहिँ। अनि सो त्यही हो। सो त्यही हो, बिहानदेखि हामीले के खाएको छैन, एकदमै भोक लागिसक्यो। अनि यो फटाफट खाएर हिँड्नुपर्ने हुन्छ। सो एकदमै टेस्टी होला। सो ट्राई गरौँ होइन, मजाले खाने हो। हामी पऱ्यो इन्डियन, बसेको छु जग्गा चाहिँ छ नेपालमा, अनि पसेको चाहिँ छु चाइनिज रेस्टुरेन्टमा। सो त्यही हो, सो ट्राई गरौँ। So let's go. Second round भात पनि आइसकेको छ यहाँ अब। So hello guys, good morning. So this is the next day. अनि अहिले चाहिँ भने हामी यहाँ होटल रुममै छौँ होइन। अनि यो चाहिँ तपाईँको पुरै काठमाडौँ हाम्रो होटलबाट ब्याक साइडको भ्यू हो क्या। अनि जुन चाहिँ त्यो सेतो त्यो टावर जस्तो धराहरू थियो, त्यो चाहिँ हाम्रो यहाँ अगाडि साइडमा छ। सो अनि त्यही हो, भर्खर उठेको भएसम्म आज फर्किन्छु होला। अनि अहिले चाहिँ भ्लगहरू एडिट गर्दै थियो, भ्लगहरू अपलोड गरिदिन्छु म भए पनि होइन। सो त्यही आज हामीले 3 बजीको बस हामीले टिकट गरेको छौँ, हिजो नै काटेको छ हामीले। सो आज चाहिँ त्यही अलिअलि स्याहार सपिङ गर्दै गर्दै निस्किनु पर्ने हुन्छ। हिजो नै हामी आइपुगेर मजाले घुमिहाल्यो क्या, जहाँ जहाँ घुम्नुपर्ने चिज चाहिँ। अनि अब त्यति भयो त अब ढुक्कै भयो होइन। अनि त्यही हो, अब ब्रेकफास्ट खानु बाहिर निस्किनुपर्छ होला। अनि होटलमा पनि पाउँछ ब्रेकफास्ट, तर ओभर एक्सपेन्सिभ होइन। तपाईँलाई म यहाँ देखाउँछु, यहीँ ब्ल्याक टी मात्रै 60, मिल्क टी तपाईँको 130। अनि यो सबै तपाईँले मेन्यु हेर्नु सक्नुहुन्छ, यी के के कति कति महँगो भनेर होइन। तपाईँले यहाँ हिजो हामीले मोमो खाएको थियो, चिकन मोमो तपाईँले हेर्नु सक्नुहुन्छ, चिकन मोमो 440। हाम्रोमा कति होला, बेसी नै बेसी 200 कति, हाम्रोमा 200 त्यस्तै, 140 त्यस्तै पर्छ। 440 ओभर एक्सपेन्सिभ छ होटलमा चाहिँ, बाहिर गएर नै खान्छु होला। सो त्यही हो। अनि यो भ्लगलाई चाहिँ म यतै टुङ्गाउँछु। बाँकी कुरा त्यस्तै हो, आज हामी काठमाडौँबाट झापा फर्किन्छौँ। झापामा हाम्रो गाडीहरू राखेको छ, अनि भएसम्म चाहिँ त्यहाँबाट गाडीहरू उठाइराखेर चाहिँ हामी सिधै फेरि सिक्किम फर्किन्छौँ। अनि त्यही हो, भ्लग चाहिँ अब एउटा जस्तो बनाएँ। अनि त्यही हो, तपाईँले इन्जोय गरिदिनु भयो होला I hope कि। जतिजना नेपालबाट हेर्नुहुँदैछ, सब्सक्राइब गर्नु नभुल्नु होला, माया देखाइदिनु यसरी नै। अनि त्यही हो, अहिलेको लागि चाहिँ भ्लग एन्ड गर्छु। Bye bye guys, bye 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 bye.